हे जाग्रत चेतना, तपाईको जागरणको सम्भावनालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको। आज आध्यात्मिक उँचो उडान उड्न चाहन्छु मित्र। उपनिषद भन्दछ, उत्तिष्ठ जाग्रत प्राप्य वरान्निबोधत। उठ, जाग, जुन कुरा प्राप्त भएकै छ त्यसैले प्राप्त गर। सिर्फ बिर्सेको हो, हराएको छैन क्या, विस्मृति मात्र हो, स्मृति हराएको मात्र हो। खोजेको कुरा तपाईकै अगाडि छ, सिर्फ हामीलाई निन्द्राले घेरेको हो, आँखा झप्किएको मात्र हो। यो आँखा झप्किएको अवस्थामा हामी जे पनि गर्छौँ नि, त्यसले हाम्रो विस्मृतिलाई अझ बढाउँदै लैजान्छ। जति दौडिन्छौँ त्यति भट्किन्छौँ, त्यति पाउन मुस्किल छ, उति यात्रा असम्भव झैँ लाग्दछ। भित्र लुकेको कुरालाई पाउनको लागि बाहिर बाहिर भट्किएर हुन्छ, बाहिर बाहिर दौडिँदाखेरि त बाहिरकै वस्तु मात्र प्राप्त हुन्छ। आकाशमा उडाउला, चन्द्रमा तारामा पुगौला, तर आफूलाई प्राप्त गर्न सकिँदैन। त्यो परमलाई प्राप्त गर्न आफूभित्रै डुबुल्की मार्नु पर्दछ। आफूभित्र डुबुल्की मार्नुको अर्थ हो रोकिनु, नदौडिनु, अनुदिग्न रहनु, स्थित प्रज्ञ रहनु, विश्राममा हुनु, शान्त हुनु, अनि त्यहाँ त्यो परमसँगको मिलन सम्भव छ। बाहिरको दौडधुप र आपाधापीमा हामी त्यो परमलाई झन्झन गुमाउँदै जान्छौँ। एउटा सुफी प्रसङ्ग। राबिया आफ्नो कुटी बाहिर धुइँ धुइँती केही खोज्दै थिइन्। के खोजेको राबिया? सियो हरायो। सियो खोजेको। कहाँ हराएको? जनसमुदायले प्रश्न गर्दछ। सियो हराउन त भित्र हराएको, अनि बाहिर खोज्दैछौ त बाहिर पाइन्छ भित्र हराएको सियो? जसरी तिमीहरूले भित्र हराएको शान्ति बाहिर दुनियाँमा खोज्दैछौ, धनमा, पदमा, प्रतिष्ठामा खोज्दैछौ। मैले त सियो पाउँछु होला, पाउन सक्छु होला, तर तिमीहरूले भित्र हराएको शान्ति बाहिर खोजेर जन्म जन्मान्तर। राबियाकै अर्को प्रसङ्ग। एक दिन राबियाको कुटीमा अर्का सुफी सन्त हसन पाउन लागेका थिए। बिहानी पख हसन बाहिर निक्ले। बाहिर अद्भुत सौन्दर्य थियो, प्राकृतिक सौन्दर्य, मनोरम छटा। हसनले भने, राबिया किन भित्र बसेका हौ? बाहिर आइज न, बाहिर हेर त कति सुन्दर दृश्य। राबिया भन्छन्, हसन कति बाहिर भट्किन्छस्, भित्र आइज न, भित्र छ बहुत सौन्दर्य अल्लाह तालाको। भित्र चित्रकार, बाहिर चित्र, भित्र सृष्टिकर्ता, बाहिर सृष्टि। कति बाहिर उल्झन्छ हसन, भित्र आइज। प्रिय मित्र, हामी जति सुकै जालो बुन्छौँ खोजको, त्यही जालो हाम्रो गलाको पासो बन्दै जान्छ, माकुराको जालो जस्तो। जन्मौदेखि हामीले पनि खोजको एउटा जालो बुनेका छौँ। सम्प्रदायको जालो, धर्मशास्त्रको जालो, सिद्धान्तको जालो, कर्मकाण्डको जालो, अनि त्यही जालोमा हामी फस्दै गइरहेका छौँ। अब त्यो जालोबाट उम्किन असम्भव जस्तो लाग्न थालेको छ। त्यसकारण उपनिषद भन्दछ, उत्तिष्ठ जाग्रत प्राप्य वरान्निबोधत। उठ, जाग र त्यसलाई प्राप्त गर जो प्राप्त भएकै छ। जाग, बस जाग। निन्द्राबाट बिउछ। निन्द्रा के हो? ताध्यात्म निन्द्रा हो, तन्द्रा निन्द्रा हो। ताध्यात्मलाई तोड्नु नै अध्यात्म हो। ताध्यात्म बढाउनु, बनाउँदै जानु, त्यो चाहिँ संसार हो। ताध्यात्मलाई मेट्नु मोक्ष हो, मुक्ति हो। ताध्यात्म मन हो। ताध्यात्मबाट माथि उठ्नु उन्मनी अवस्थालाई प्राप्त गर्नु हो। जेन बुद्धिज्ममा नो माइन्ड भनिन्छ, कबीरले उन्मनी अवस्था भने। आउनुहोस् अब कबीरमा प्रवेश गरौँ। अवधू मेरा मनमतिवारा, हे अवधूत, मेरो मन त मस्त भयो, मादकताले भरियो। मादकता दुई किसिमको हुन्छ मित्र, रक्सी पनि दुई किसिमको हुन्छ। एउटा नशा ताध्यात्मक हो, मूर्छाको, बेहोसीको, निन्द्राको, आत्मविस्मरणको, आफूलाई पटक्कै याद नआउनुको। अर्को नशा आत्मस्मरणको, स्वरूपबोधको, आफूलाई सम्झनुको। पहिलो नशा भट्टीमा, दोस्रो नशा योग भट्टीमा। उमर खय्यामले भनेका छन्, म सधैँ दोस्रो नशाको कुरा गर्दैछु, तर दुनियाँले सधैँ उनलाई गलत बुझेका छन्। उमर खय्याम सुफी सन्त हुन्, कबीरकै लेभलका सन्त हुन्। उनीहरूको भेट भएको भए एक अर्कालाई मजाले बुझ्थे होलान्, संवादको जरुरत नै पर्थेन होला, एक अर्कालाई देख्ने बित्तिकै चिन्थे होलान्। दुवैको आँखामा दोस्रो किसिमको नशा, त्यो परमको नशा, पिबत रामरस लागत खुमारीको नशा। रक्सीको नशामा दुर्गन्ध हुन्छ, परमात्माको नशामा सुगन्ध हुन्छ। उमर खय्याम भन्दछन्, मन्दिर मस्जिद लडवाते एक कराती मधुशाला। डाक्टर हरिवंश राय बच्चनले पनि यसै भन्छन्, हाम्रो मन्दिर मस्जिदले एक अर्कामा लड्न सिकाएको छ। हेर्नुहोस् न भारतको वर्तमान स्थिति। नागरिकता कानुनको रूपमा सीएबी, सीएए, एनआरसी, यसको सवालमा युद्धको झैँ स्थिति बनेको छ। बरु मधुशालामा हेर्नुहोस्, त्यहाँ सब एक छन्। संसारको मधुशालामा पनि, परमात्माको मधुशालामा पनि। परमात्माको मधुशालाको त कुरै छोडौँ, संसारको मधुशालामा पनि, संसारको भट्टीमा पनि त्यहाँ तिमी हिन्दू, म मुसलमान, जैन, म क्रिस्चियन भन्ने कुरो हुँदैन। तिमी कुन धर्मको हौ भनेर कसैले कसैलाई सोध्दैनन्, तिमी कुन जातका हौ भनेर कसैले कसैलाई सोध्दैनन्। पिउनेवाला सबै एक हुन्। मधुशालामा हिन्दू मुसलमानको दङ्गा हुँदैन। एउटा रक्सी आफूलाई बिर्सनको लागि पिउँछ मान्छे, अर्को रक्सी जगाउनको लागि। त्यस्तै परम रक्सीको कुरा गरेका छन् कबीरले, अवधू मेरा मन मतिवारा। हे अवधूत, म त मतवाला भएँ, म त मस्त भएँ। उन्मनी चेडा गगन रस पिबे, त्रिभुवन भया उजियारा। म त यस्तो नशामा डुबे, होस बढ्दैछ, होसको नशा बढ्दैछ। साधारण नशामा मान्छे गिर्छ, तर यो होसको नशामा उन्मनी अवस्थालाई प्राप्त गर्दछ, अमनको अवस्थामा पुग्दछ व्यक्ति। खेचरी मुद्राको माध्यम गगन रस पान गर्दैछु म। जति जति होस बढ्दैछ उति उति माथि उठ्दैछु म। होस कम हुँदा तल खस्दैछु। जब होस बिल्कुल बाँकी रहँदैन, साधक ढुङ्गा जस्तै निर्जीव बन्दछ। जब यही होस परिपूर्ण बन्दछ अनि साधक परमात्मा जस्तै परम चैतन्य सच्चिदानन्दमय बन्दछ। उन्मनी चढा गगन रस पिवे, मन नभएको स्थितिमा अद्भुत अवस्थामा पुगेमा। जहाँ मन हुँदैन मित्र, त्यहाँ आत्मा हुन्छ। जहाँसम्म मन हुन्छ त्यहाँसम्म संसार हुन्छ। जहाँ मन समाप्त हुन्छ त्यहीँबाट अन्तर्यात्रा सुरु हुन्छ, अध्यात्मको यात्रा सुरु हुन्छ। मन भनेको बाहिर, उन्मन भनेको भित्र। जबसम्म हाम्रो मनमा विचार चल्छ हामी बाहिरै हुन्छौँ। सबै विचार बाहिरकै हुन्छन्, भित्र कुनै विचार हुँदैन। मान्छे भन्छन्, कोही कोही साधक के भन्छन् भने ध्यान गर्दा आत्माको विचार गर्दछु। आत्माको कुनै विचार हुँदैन मित्र, आत्माको अनुभव हुन्छ। विचारको आत्मासँग कुनै सम्बन्ध हुँदैन, निर्विचारको आत्मासँग सम्बन्ध हुन्छ। उन्मनी चढा गगन रस पिवे, जसै जसै हामी माथि चढ्दै जान्छौँ आकाशबाट रसको वर्षा हुन थाल्छ। तर यस किसिमको रस परमानन्दको रस हुन्छ, मस्तीको रस हुन्छ, मदको रस हुन्छ। तर यसको विपरीत हामी तल झर्दै गयौँ भने यही संसारको साधारण रस, गगनको होइन, आकाशको होइन, शरीरको रस, इन्द्रियको रस, भोगको रस, भोजनको रस, यस्ता तुच्छ रसहरूमा अल्मलिन्छौँ हामी। कामको तुच्छ रसमा डुब्छ मान्छे अनि सधैँ काम कृत्यपछि पछुताउँछ, किनकि उसले चाहेको रस काम रस होइन, गगन रस हो। क्रोध, लोभ, मोह अनि अहंकार जस्ता विकारमा पनि रस हुन्छ, विषयुक्त रस। तर बेहोसीमा बारम्बार यही विषयुक्त रसको सेवन गरिरहन्छ मान्छे। तलको रसको केन्द्र हो मूलाधार चक्र, माथिको रसको केन्द्र हो सहस्रार चक्र। सात चक्रमा पहिलो चक्र हो मूलाधार र अन्तिम चक्र हो सहस्रार। मूलाधारमा मन प्रगाढ हुन्छ, जति जति माथि चढ्दै जान्छ साधक मन मेटिँदै जान्छ, हृदय मध्यमा अवस्थित हुन्छ।
मूलाधारबाट हामी पृथ्वीसँग जोडेका हुन्छौँ, सहस्रारबाट हामी गगनसँग जोडेका हुन्छौँ। उन्मनी चढा गगन रस पिवे त्रिभुवन भया उजियारा। खेचरी मुद्राबाट जब साधक अमृत पान गर्न थाल्दछ, अमनको अवस्था बढ्दै जान्छ अनि भित्र एउटा दिव्य ज्योति आज्ञाचक्रबाट प्रकाशित हुन सुरु गर्छ, जसले साधकभित्रको तिनै लोकको अन्धकारलाई मेटेर प्रकाशले भरिदिन्छ। यो प्रकाश, यो ज्योति ऊ भित्रको हुन्छ, बिन बाती बिन तेलको हुन्छ। सूर्यको प्रकाशभन्दा पनि अद्भुत हुन्छ त्यो आन्तरिक प्रकाश। दिएको तेल त सकिन्छ नै। वैज्ञानिकहरू त यहाँसम्म भन्छन् कि अबको 4000 वर्षपछि सूर्यको प्रकाश पनि निप्छ, तर यो अन्तर्ज्योति, यो अन्तर्प्रकाश सधैँ जलिरहन्छ, चिरन्तन जलिरहन्छ, जलिरहेकै पनि छ। एउटा साधकले त्यो परम अवस्थालाई प्राप्त गर्न सबभन्दा पहिला सद्गुरुको शरणमा जानुपर्छ र उसबाट निजनामको दीक्षा प्राप्त गर्नुपर्दछ र उक्त दीक्षालाई सतत पुरुषार्थपूर्ण ढङ्गबाट अभ्यास गर्नुपर्दछ। अनि मात्र भित्र हराएको तत्त्वसँग पहिचान हुन्छ। गगनमण्डलबाट अमृतको वर्षा हुन्छ, अमन अवस्थाको अनुभूति हुन्छ। भित्रको तीन लोक मात्र होइन, सातै लोक जलजलाकार हुन्छ अनि अद्भुत सङ्गीतको श्रवण हुन थाल्छ। बाहिरका सबै सङ्गीतहरू फिक्का लाग्न थाल्छन्। त्यो अन्तर अद्भुत सङ्गीतको उद्गम हुन थाल्छ। त्यो सङ्गीत अनाहत सङ्गीत हो, अनाहत नाद हो। अनाहत भनेको टक्कर बिना, आहत बिना स्वतः गुन्जित सङ्गीत हो। यो चाहिँ गुरु कृपाबाट प्राप्त हुन्छ। जो अब कै प्रीतम मिले करु निमख न न्यारा, अब कबीर गुरु पाइया मिला प्राण पियारा। हे सद्गुरु, तिमी पहिला पनि प्राप्त भएका थियो होला, मैले वास्ता गरिन होला। बुद्ध, महावीर, कबीर, महामती सबैको पालामा म पनि थिएँ होला, तर चुके होला। क्षमा गर मेरो त्यो भूललाई। अब म चुक्दिनँ। अब जो कै प्रीतम मिले, अब फेरि तिमीलाई पाएँ भने अब चाहिँ चुक्ने छैन। पहिलाको भूल फेरि दोहोऱ्याउनेवाला छैन। करु निमुख न न्यारा, अब एक क्षण एक पल पनि तिमीलाई टाढा बनाउनेवाला छैन, तिमीबाट टाढा हुनेवाला छैन। अब त छाया बनेर तिम्रो पछि पछि लाग्नेछु। अब कबीर गुरु पाइया, अब त हे सद्गुरु मैले तिमीलाई पाएको छु, अब गुमाउनेवाला छैन। प्राण प्यारोलाई प्राप्त गरेको छु। अब यस्तो प्रियतमलाई प्राप्त गरेर फेरि प्रमाद गर्नेवाला छैन। अब पुरुषार्थ गर्नेछु। मार्गदर्शन तिम्रो, यात्रा मेरो। उपनिषद भन्छ नि, मनुष्यको चोला भाग्य, मुमुक्षको भाव सौभाग्य, र त्यसमा पनि सद्गुरुको प्राप्ति परम सौभाग्य। यो त्रिकोणीय सङ्गम परम परम सौभाग्य। तर यो परम सौभाग्यको बावजुद पनि, यो त्रिकोणीय सङ्गमको बावजुद पनि कुनै साधकले आत्मजागरणमा प्रमाद गर्दछ भने, आलस्यता गर्दछ भने ऊ जति अभागी अरू कोही हुन सक्दैन। उपनिषद भन्दछ, निदाएकाहरू क्षम्य हुन्छन्, तर निदाएको झैँ गर्नेहरू क्षम्य हुँदैनन्। त्यसकारण म त त्यो परम भाग्यमानी व्यक्ति हुँ जसले मनुष्यको चोला पनि पाएको छ, मुमुक्षको भाव पनि आएको छ र प्राणप्रिय सद्गुरुको पनि कृपा वर्षेको छ, दीक्षा प्राप्त भएको छ। अब म यो त्रिकोणीय सङ्गमको सदुपयोग गर्नेछु। सद्गुरु प्रदत्त साधनामा पूर्ण तागत लगाउनेछु। अब यो जीवनलाई सार्थक पार्नेछु। प्रमाद गर्ने छैन, अलिकति पनि आलस्यता र प्रमाद गर्ने छैन, किनकि उपनिषद त्यस्तो प्रमादीलाई महाअभागी भन्दैछ, क्षम्य छैन भन्दैछ। त्यसकारण आलस्यतामा डुब्ने छैन। नैना तलेसे दरसको पल पलक नलागे, दर्द बन्द दिदारका निसी वास जागे, जन्म जन्मान्तरदेखि प्यासी मेरो आँखा तिम्रो दर्शनको लागि छटपटिरहेको छ। अखिया हरिदर्शनको प्यासी, पल पलक नलागे। अब त आँखा झिम्काउने मन लाग्दैन। आँखा झिम्क्याएको पलमा तिमी गुम्ने पो हौ कि। निसी बास जागे, ध्यानको अवस्था सतत जागरणको अवस्था हो मित्र। अब त त्यो परम जागरणको अवस्थालाई प्राप्त नगरी छोड्दिन, एकछिन पनि विश्राम लिन्न। अनवरत सतत निरन्तर अविच्छिन्न कोसिस जारी राख्नेछु। करू बहिया बल आफ्नी, छाड बिरानी आस, आफ्नै बाहुबलमा भरोसा गर्नेछु, परम पुरुषार्थ गर्नेछु। स्वाध्यायनमा प्रमाद, स्वाध्यायमा प्रमाद गर्ने छैन, आत्मा जागरणमा अलिकति पनि आलसता गर्ने छैन। आजलाई यति नै। प्रिय मित्र, आज उँचो उडान उडियो अध्यात्मको कबीरको आधारमा। यो प्रवचनको लगत्तै पछि 5 दिनको लागि मेरो दिल्ली यात्रा छ। आउँदो शनिबार फेरि सजीव साकार मिलन हुनेछ हाम्रो। अंग्रेजी नयाँ वर्ष 2020 को अग्रिम शुभकामना। यो वर्ष पनि विगतका वर्षहरू चाहिँ साधनात्मक रहोस् भन्ने कामनाको साथ प्रविधिमा सहयोगी आत्मीय बहिनी रितालाई धन्यवाद दिँदै यो स्वामी आनन्द विनोद एक हप्ताको लागि तपाईंबाट बिदा चाहन्छ। बिदा पाऊ। प्रणाम।